कार्यालय पनि हामी निर्माण गरेका छौँ। त्यसैले हामी अहिलेको बजेटमा पनि हामीले व्यवस्था गरेका छौँ। अब दुर्गम क्षेत्रमा जाने डाक्टरहरू, स्वास्थ्य कर्मीहरूलाई हामी प्रोत्साहन भत्ताको व्यवस्था गर्छौँ। अहिले गण्डकी प्रदेशको स्वास्थ्य मन्त्रालयमा हामी सचिवज्यू कहाँ मान्छे लाइन लागेको हुन्छ, म कहाँ मान्छे लाइन लागेको हुन्छ, मलाई पोखरै राख्यो, मलाई सदरमुकाममै राख्यो भन्ने डाक्टरहरू त्यो भन्न आइरहनु भएको हुन्छ। हामीले विशेष सुविधाको व्यवस्था गऱ्यौँ भने अनि त्यो विशेष सुविधाको कारणले मनाङमा पठाइदिनुहोस् मन्त्रीज्यू, सचिवज्यू, मुस्ताङमा पठाइदिनुहोस् भनेर हामी कहाँ आउँछन् नि त। हामीले अहिले निर्देशन गरेर मात्र पुग्दैन, त फलाना ठाउँमा जानैपर्छ भन्न पुग्दैन। हामीले मोटिभेसन गर्नुपर्छ। त्यो मोटिभेसनको माध्यम भनेको उसलाई हामीले सेवामा वृद्धि गर्नु, सुविधामा हामीले वृद्धि गर्नु। बिरामी जाँच्ने समयमा।